पहिलेको कुरो हो। त्यति बेला हामी आफ्नो गाउँको पाठशालामा एउटै क्लासमा पढ्थ्यौं। त्यसबखत हाम्रो उमेर कोही 10-11 वर्ष थियो। लालुको मगज संसारभरिका बदमाशीहरूले भरिएको थियो। मान्छेलाई डर देखाउने, सजाय दिने अनि थाहा छैन कति चालहरू उसको दिमागमा थिए। एकपल्ट लालुले आफ्नी आमालाई लाबरको सर्प देखाएर यति साह्रो डर देखाइदियो कि उनको खुट्टा नै मर्कियो, जसले गर्दा उनलाई 7-8 दिनहरूसम्म लङ्गडे भएर हिँड्नु पर्यो। लालुको बदमाशीले वाक्कै भएर आमाले भनिन्, उसको लागि मास्टर राखिदिनुपर्छ, सधैँ साँझ जब पढ्नु बस्नेछ तब उसले बदमाशी गर्ने मौका नै पाउने छैन। यो सुनेर लालुका पिताले भने, पर्दैन, मेरो निम्ति मास्टर राखिएको थिएन। म स्वयं नै आफ्नै प्रयत्नहरूले अनेकौं दुःख कष्टहरू झेलेर लेखपढ गरेर उकिल बनेको छु। मेरो इच्छा छ कि लालु पनि म जस्तै लेखपढ गरेर मान्छे बनोस्। जुन वर्ष लालु क्लासको परीक्षामा फर्स्ट आउँदैन त्यो वर्ष उसको लागि ट्युटर राखिनेछ। पिताजीको कारणले गर्दा लालुले मुक्ति पायो, तर मनमा नै उसलाई निकै रिस पनि उठ्यो। त्यो यसकारण कि उसको टाउकोमाथि साँझमा पढ्नको निम्ति मास्टरको बोझा लादिदिने कुरो भएको थियो। लालुको विचारमा मास्टर र प्रहरी एक समान हुन्थे। लालुका पिता धनी गृहस्थ थिए। धेरै वर्ष भयो उनले आफ्नो पुरानो घर तोडेर पुनः एक तीन तल्ले घर बनाएका थिए। घर बनिसकेपछि लालुकी आमाको इच्छा थियो कि गुरुजीले यस घरमा आएर आफ्नो आशीर्वाद दिउन्, तर उनी निकै बुढा थिए। फरिदपुरबाट यति टाढा यसको निम्ति आउन राजी हुँदैन थिए। धेरै दिनपछि यसपल्ट अवसर प्राप्त भयो। गुरुदेव सूर्यग्रहणको उपलक्ष्यमा काशी आएका थिए। त्यहाँबाट उनले नन्दरानीलाई लेखेर पठाए कि वापस फर्किँदा आशीर्वाद दिन आउनेछन्। लालुकी आमाको आनन्दको सीमा रहेन। उनी गुरुजीको स्वागतको धुमधामले तयारी गर्न थालिन्। उनको धेरै दिनदेखिको मनोकामना पूरा हुन गइरहेथ्यो। यो नयाँ घरमा उनका चरणहरूले स्पर्श गर्नेछ, घर पवित्र हुनेछ। तलको ठूलो कोठामा सामान हटाइयो। गुरुजी सुत्नको लागि पलङ बनाइयो। यसै कोठामा उनको निम्ति पूजाको स्थान पनि बनाइयो, किनभने उनलाई तीन तलामा स्थित पूजा घरमा आउन जानमा कष्ट हुनेछ। धेरै दिनहरूपछि गुरुदेव स्मृतिरत्न आए, तर अति नै कुसमयमा आए। आकाश बादलहरूले भरिएको थियो, बाहिर मुसलाधार पानी परिरहेको थियो अनि तीव्र गतिमा हावा चलिरहेको थियो। यता लालुकी आमालाई विभिन्न थरीका पकवानहरू बनाउने, फलफूल सजाउने आदि कामले गर्दा सास फेर्ने फुर्सद पनि थिएन। गुरुदेवको निम्ति पलङमा बिछौना मिलाएर झुल लगाइयो। थाकेर चूर भएका गुरुदेव भोजन गरिसकेपछि पलङमा गएर सुते। त्यसपछि नोकर चाकरहरूलाई छुट्टी दिइयो। मुलायम ओछ्यानमा आराम पाएको हुनाले गुरुदेवले मनमा नै नन्दरानीलाई आशीर्वाद दिए। आधा रातमा अचानक उनको निद्रा खुल्यो। छानाबाट पानी झुल भएर उनको पेटमा चुहिरहेको थियो। आमामामा, कति चिसो पानी हो! उनी तर्सिएर उठे अनि भुँडीमा झरेको पानीलाई पुसे। फेरि भन्न थाले, अब नन्दरानीले नयाँ घर त अवश्य बनाएकी छ, तर ग्रीष्मको टन्टलापुर घामले गर्दा छाना चर्किएछ के। पलङ त्यति गह्रौं थिएन। झुलसहित त्यसलाई तानेर गुरुदेवले अर्कोपट्टि लगे अनि पुनः फेरि सुते। तर अहिले आधा मिनट पनि भएको थिएन कि पुनः दुई चार थोपा चिसो पानी त्यसरी भुँडीमाथि त्यही स्थानमा खस्यो। स्मृतिरत्न उठे अनि पलङलाई अर्कोतिर तानेर लगे। यसपल्ट पनि पानी चुह्यो। फेरि अर्कोपट्टि लगे अनि फेरि पहिलेको झैं पानी चुहन थाल्यो। त्यतिन्जेल ओछ्यान निकै भिजिसकेको थियो। यति भिजिसकेको थियो कि यो सुत्ने लायक नै रहेन। गुरुदेव अब सोच्न थाले कि के गर्ने। बुढो मानिस थिए, अन्जान ठाउँमा ढोका खोलेर बाहिर जानु पनि डर लाग्थ्यो अनि भित्र बस्नु पनि खतराको कुरो थियो। जब छाना यति नराम्ररी चर्किएको छ, थाहा छैन कहिले टाउकोमाथि खस्ने हो। डराउँदै डराउँदै उनी बाहिर निस्के। बाहिर सिकुवामा एउटा लालटेन जलिरहेको थियो। कतै कोही देखिँदैन थियो। चारैतिर अन्धकार नै अन्धकार थियो। पानी जोडले परिरहेको थियो अनि हावा पनि जोडले चलिरहेको थियो। कसरी कोही त्यहाँ उभिने? घरका नोकर चाकरहरू पनि देखिँदैनथे। थाहा छैन उनीहरू कुन कोठामा सुत्छन्। स्मृति रत्नलाई यसको ज्ञान थिएन। दुई तीन पल्ट उनले बोलाए पनि प्रत्युत्तरमा कुनैपट्टिबाट केही जवाफ आएन। एकपट्टि एउटा बेन्च थियो। यस बेन्चमा लालुका पिताका गरिब मुवक्किल बस्छन्।
लाचार भएर गुरुदेव त्यसमाथि बसे। मनै मन उनले यो अनुभव गरे कि उनको मर्यादामा ठेस पुगेको छ। तर यति बेला यो बाहेक अन्य कुनै उपाय थिएन। हावा चिसो थियो र जाडो लाग्दै थियो। गुरुदेवजीले धोतीको एक हिस्सा खोलेर टाउकोमा लगाए, दुवै खुट्टालाई आपसमा टसाएर बसे अनि यथासाध्य आराम पाउने कोसिस गर्न थाले। मन बडो दुखी भयो। यता निद्राले गर्दा आँखा चिम हुँदै गइरहेथ्यो। गरिष्ठ भोजनले गर्दा अमिलो डकार पनि आइरहेथ्यो। यस प्रकार नाना थरीका चिन्ताहरूले उनलाई सताउन थाल्यो। ठिक यति नै बेला एक नयाँ उपद्रव प्रारम्भ भयो। कानको छेउमा ठूलठूला लामखुट्टेहरू गुनगुनाउन थाले। चिम्म हुँदै गरेका आँखाहरूले त्यतापट्टि ध्यान दिनु नपर्ने, तर मन शंकित भयो। थाहा छैन यिनीहरूको संख्या कति छ। 2 मिनटपछि गुरुदेवजीले थाहा पाए कि यिनीहरूको संख्या अनगन्ती छ। यस सेनाको उपेक्षा गर्ने कुनै वीर संसारमा थिएन। यसले टोक्दा जस्तो जलन हुन्थ्यो त्यस्तै चिलाउँथ्यो पनि। स्मृति रत्नले तुरुन्तै त्यस स्थानलाई छोड्नमा कल्याण सम्झे। उनी त्यहाँबाट केही टाढा गए, तर लामखुट्टेहरूले उनको पिछा छोडेनन्। कोठाभित्र पानीले जस्तो हाल बनाएको थियो त्यसै प्रकार बाहिर लामखुट्टेहरूको दलले सताइरहेको थियो। लामखुट्टेहरूलाई भगाउनको निम्ति गम्छा जोरसित हल्लाउन जारी राखे, तापनि लामखुट्टेको आक्रमणलाई रोक्न सकिएन। केही बेरपछि उनी यताउता दगुर्न थाले। त्यस्तो जाडोमा पनि उनी पसिनाले लतपथ भए। एकपल्ट त उनको मनमा आयो कि जोडले चिच्याउँ, तर यस्तो गर्नु मूर्खता हुनेछ सोचेर चुप्प लागे। कल्पनामा उनले देखे कि नन्दरानी मुलायम ओछ्यानमा झुल टाँगेर आरामले सुतिरहेकी छिन्। घरका अन्य व्यक्तिहरू पनि आफ्ना स्थानहरूमा सुतेका छन्, तर उनीमाथि भने ठूलो संकट आइपरेको छ। त्यति नै बेला कुनै घडीले टन टन गरेर 4 बजेको सूचना दियो। वाक्क भएर भन्न थाले, टोक मोरा हो, खुब टोक, जति टोक्न सक्छौ टोक, अब म तिमीहरूलाई भगाउँदा भगाउँदा थाकिसकेँ। यति भनेपछि उनी आफ्नो ढाडलाई लामखुट्टेहरूको हमलाबाट बचाउनको निम्ति पर्खालसित टाँसिएर बसे। फेरि भन्न थाले, यदि बिहानसम्म जीवित रहे यो अभागी देशमा बस्दिन, प्रथम गाडीद्वारा घर हिँड्नेछु। यहाँ आउन किन मन लागेको थिएन, अब पो बुझे त। यी सब सोच्दा सोच्दै उनलाई निद्रा लाग्यो अनि रातभरिको थकानले गर्दा घोडा बेचेर सुतेको झैं सुते। यता नन्दरानी एका बिहानै उठिन्, किनभने गुरुदेवको सेवामा काम गर्नु थियो। राति गुरुदेवले जलपान मात्रै गरेका थिए। हुन त जलपान पनि निकै गतिलो थियो, तर नन्दरानी मनै मन यो सोचिरही थिए त्यो आफूले मन पराएको चिज थिएन। आज त्यस कमीलाई पूरा गर्ने इच्छा उनको मनमा भयो। तल ओर्लिएपछि उसले देखी गुरुदेवजीको कोठा खुल्लै छ। गुरुदेव पहिले नै उठिसकेका थिए। यो जानेर ऊ अत्यन्तै लज्जित भइन्। कोठाभित्र हेर्दा गुरुजी त्यहाँ थिएनन्। यो के भयो? दक्षिणमा राखेको पलङ उत्तरपट्टि कसरी गयो? गुरुजीको झोला झ्यालको छेउबाट बाहिर पुगेको थियो। पूजाका सामान अनि आसन आदि टाढा छरपस्टिएका थिए। केही बुझ्नै सकिएन। बाहिर आएर उसले नोकरहरूलाई बोलाउन थाली। कुनै नोकर पनि त्यति बेला जागेको थिएन। जब स्थिति यो छ त गुरुजी कहाँ गए? अचानक नन्दरानीको दृष्टि एकातिर पर्यो। अरे, यो के हो? एक कुनामा अँध्यारोमा मान्छे जस्तै कुन्नी को बसेको छ? हिम्मत गर्दै ऊ अघि बढी अनि देखी, यो त गुरुदेव हुन्। आशंकाले कराई, गुरुजी! निद्रा भङ्ग भएपछि स्मृतिरत्नले आँखा खोलेर हेरे अनि फेरि बिस्तारै सिधा भएर बसे। नन्दरानीले चिन्ता, लज्जा अनि भयको कारण अवरुद्ध कण्ठले सोधिन्, गुरुजी, तपाईँ यहाँ किन? स्मृतिरत्न उभिए अनि भने, छोरी, रातभरि मेरा दुःखहरूको सीमा रहेन। किन गुरुदेव? हेर, तिमीले नयाँ घर त अवश्य बनाएका रहेछौ, तर छोरी, माथिको छाना पुरै चर्केको छ। रातभरि पानी चुहेर मेरो शरीरमा खसिरह्यो। छाना नै खस्ला कि भन्ने डरले भागेर बाहिर निस्के, तर यहाँ पनि बचाव गर्न सकिन। लामखुट्टेहरूको विशाल समूहले रातभरि टोकिरह्यो। रातभरि यता उता दगुरी बसे। यी लामखुट्टेहरूले आधा रगत त पिए होलान् मेरो शरीरको। धेरै दिनहरूको आग्रह र बिन्ती पश्चात गुरुजी त्यहाँ आएका थिए। उनको हालत देखेर नन्दरानीका आँखाहरू रसिए अनि भनी, तर गुरुदेव, यो घर त 3 तल्ले छ। वर्षाको पानी तीन तीन छानाहरूलाई पार गरेर कसरी आउन सक्छ? भन्दा भन्दै अचानक नन्दरानी टक्क रोकिइन्। उसले तत्कालै बुझी कि कहीँ यस काण्डमा लालुको त हात छैन। ऊ दगुर्दै कोठामा आएर हेर्दा देखी कि ओछ्यान पुरै भिजेको छ अनि झुलको भित्रबाट अझै पानी चुहिरहेछ। आश्चर्यचकित भई माथि हेर्दा झुलमाथि एउटा बरफको टुक्रा लुगामा बाँधिएको पाई। अहिलेसम्म त्यो पुरै पग्लिएको थिएन। बहुला झैं दगुर्दै ऊ बाहिर आई। नोकरहरूमा जसलाई सामुन्नेदेखि उसैलाई कराउँदै भन्न थाली, पाजी लालु कहाँ छ? कामकाज सबै छोडेर उसलाई खोज त। त्यो शैतान जहाँ छ त्यहाँबाट कुट्दै पिट्दै उसलाई यहाँ ल्याऊ। त्यसबेला लालुका पिता तल ओर्लँदै थिए। पत्नी कराएकी देखेर ऊ छक्कै पर्यो। उसले सोध्यो, अन आखिर भयो के? यो के गरिरहेकी छौ? नन्दरानीले रुँदै भनी, हेर्नुहोस् त, वा त यो लालुलाई घरबाट निकालिदेऊ, नत्र भने म आज गंगामा डुबेर आफ्ना पापहरूको प्रायश्चित गर्नेछु। होइन, के गर्यो उसले? बिना अपराध नै गुरुदेवको कस्तो गति बनाइदिएको छ उसले। आऊ, आएर आफ्नै आँखाले उसको करनी हेरेर जाऊ यहाँ। सबै भित्र गए। नन्दरानीले सबै देखाई अनि सुनाई। फेरि पतिलाई भनी, अब तिमी नै बताऊ कि यो शैतान केटोसित को यो घरमा कसरी बस्न सक्छ? गुरुदेवले सबै कुराहरू बुझे। आफ्नो मूर्खतामाथि वृद्ध जोरसित हाँसे। लालुका पिता अर्कोतिर आफ्नो अनुहार फर्काएर उभिरहे। एकजना नोकरले आएर बतायो, लालु बाबु कोठी अर्थात घरमा छैनन्। अर्कोले आएर बतायो कि ऊ क्षमाको घरमा मिठाई खाइरहेछ। क्षमाले उसलाई आउनै दिएन। क्षमाको अर्थ हो नन्दरानीकी बहिनी। उसका पति पनि उकिल थिए अनि अर्को मोहल्लामा बस्थे। त्यसपछि 15 दिनसम्म लालुले यस घरमा पाइला टेकेन।